क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको र आज 15 डिसेम्बर 2021 पार्टीको रजत जयन्ती 25 वर्षको वर्षगाँठ रजत जयन्ती समारोह र आज हामी प्रत्येक आञ्चलिक कमिटीमा पार्टीको 25औं स्थापना दिवस साधारण रूपमा हामी मनाउँदै आउँछौँ। किनभने हाम्रो 25औं स्थापना दिवस सँगसँगै पार्टीको तेस्रो महाधिवेशन र आगामी 18 र 19
थर्ड।
हजुर थर्ड तय भएको हुनाले र हामी आजको प्रोग्रामलाई एउटा साधारण रूपमा हामी पालन गरेको छौँ।
आउनु।
र यो प्रोग्राम हाम्रो दार्जिलिङ केन्द्रीय कार्यालयमा केही विशेष साथीहरू, केन्द्रीय कमिटीको साथीहरू र यहाँ दार्जिलिङ जोनल कमिटीका विशेष साथीहरू र यहाँका शाखाको साथीहरू थिए भने र कालिम्पोङमा पनि आज त्यसरी नै खरसाङ, सोनादा अनि मिरिक र बिजनबारीमा पनि यो पार्टीको आज 25औं स्थापनालाई उपलक्ष्यमा झन्डोत्तोलन कार्यक्रम छ। र विशेष आगामी 18 र 19 तारिक हाम्रो जुन चाहिँ दोस्रो महाधिवेशन सँगसँगै तेस्रो महाधिवेशन सँगसँगै पार्टीको रजत जयन्ती समारोह र जिटिएनएसमा सम्पन्न भइरहेको छ। त्यो कार्यक्रममा, त्यो सभामा हाम्रो विशेष पार्टीका प्रतिनिधिहरू, पार्टीका केन्द्रीय नेतृत्वहरू भेला हुनेछन् र त्यो सभामा वर्तमान राजनीति, यहाँको विशेष समस्याहरूमाथि आलोचना गरिनेछ र यो विषयमा अब के के विषयमा अब हामी छलफल गरिन्छ र पार्टीका हाम्रा अध्यक्ष सर आरबी राईले तपाईँहरूको समक्ष राख्नु।
सर, यो एप्लिकेसन आउँछ
होइन, बाहिर भन्दाखेरि बाहिर एकदम बाहिर आउँदैन कि आउँदैन, किनभने हामीले यसलाई यस्तो रूपमा गऱ्यौँ न, यसलाई सानो रूपमा छोटो टाइमले गरेर गर्दैछौँ। अरू कारणले गर्दाखेरि र स्थानीय तौरमा मात्रै हामीले बोलाएर मिटिङ गरेको छौँ हाम्रो गठबन्धनको साथीहरूलाई चाहिँ।
र यो जुन चाहिँ 25तम रजत जयन्ती चाहिँ तपाईँको लम्बा लडाइँको बाद यो आज रजत जयन्ती पालन गर्नुहुँदैछ र तपाईँको यो पालिको यो थर्ड अधिवेशनमा मूल मुद्दो चाहिँ के हुन्छ?
होइन, अब यो चाहिँ हेर्नुहोस् है, अब यो जुन 1996मा जुन क्रामाकपाको जन्म भयो, अब यो आफै एउटा ऐतिहासिक घटना छ। किनभने क्रामाकपामा माकपाकाहरू थिए र माकपा एउटा सत्तासीन पार्टी थियो पश्चिम बङ्गालमा, धेरै वर्षदेखि सत्तामा रहेको पार्टी थियो। अनि त्यो सत्तामा रहेको पार्टीभित्र दार्जिलिङ पहाडले ऐतिहासिक भूमिका लिएको थियो। 86को आन्दोलनमा अनेकौँ शहीदहरू भए, अनेकौँ घटे पार्टी बनाए। तर जब त्यही 86मा उठेको गोर्खा जातिको सत्ताको, जातीय सत्ताको लडाइँको कुरामा जब पार्टीमा माकपामा कुरा निकाले, ज्योति बसु बुद्धदेवहरूसँग कुरा निकाले, हाम्रो गोर्खा जातीय अस्तित्वको कुरा मान्नुपर्छ भन्दाखेरि उनीहरू त्यो कुरा अस्वीकार गरे, उनीहरू मान्न राजी भएनन्। र नै माकपाको पार्वत्य अञ्चलको जिल्ला कमिटी नेताहरूले गोर्खाल्यान्डको मागलाई अङ्गीकार गर्दै प्रथमत 96को अक्टोबरमा एउटा महार्याली गर्यो, महार्याली समावेश। अनि त्यो महासमावेशपछि हामीले डिसेम्बरमा पार्टी महाधिवेशन डाकेर घोषणा गऱ्यौँ, हामी नयाँ पार्टी गर्छौँ र नयाँ पार्टी यहाँ भानुभवनको अधिवेशनबाट घोषणा गरियो। त्यसरी नै बिजनबारीमा भएको खुला समावेशमा झन्डोत्तोलन गरियो र त्यसको अब यो 25 वर्ष, अनि त्यसको पछि एउटा मिटिङ भयो त्यो क्रामाकपाको माकपाको यहाँ दार्जिलिङमै। त्यसमा ज्योति बसुले खुला उनले दार्जिलिङमा कालेबुङमा भएको जनसभामा कि यो पार्टी 3 महिना चल्छ, खुब चल्यो भने आरबी राईले कहाँबाट पैसा ल्याउँछ, कहाँबाट जनता ल्याउँछ, तिनीहरूको यो हावाको कुरा हो। र त्यसपछि यो बितेको 20 वर्ष पुरै माकपाको सरकार थियो बङ्गालमा र माकपाको सरकारले नानाविध नानावलीको उनीहरूले सक्दो कोसिस प्रयास जाल षड्यन्त्र पुलिस सुलिस इत्यादि लगाएर यो क्रामाकपालाई शेष गर्ने, गोर्खाहरूको लागि अलग राज्यको मागलाई दबाउने, यो माकपा विरोधी हो, यो सिआइएको एजेन्ट हो, नाना प्रकारको आरोप लगाउने काम गर्यो। तथापि आज यो दिनले प्रमाणित गर्दैछ कि हामीले उठाएको कदम सही बाटोमा थियो अनि हामीले उठाएको कदम त्यो मार्क्सवादी सम्मत थियो। मार्क्सवादको जुन अल्पसङ्ख्यक जातिको अधिकार, स्वायत्त उनीहरूको आत्मनियन्त्रणको अधिकारको सवाल छ, राइट टु सेल्फ डिटर्मिनेसन, त्यो सम्मत थियो क्रामाकपाको कुरा, जसमा चाहिँ क्रामाकपाले एउटा लाइन जोडे फेरि जातीय सत्ता, त्यो स्थितिमा चाहिँ खालि अल्पसङ्ख्यक जाति मात्रै होइन, तर त्योसँग श्रमजीवी जाति पनि हुनुपर्छ, शोषित जाति पनि हुनुपर्छ। शोषित जातिको मुक्तिको बिना चाहिँ फेरि अल्पसङ्ख्यक जातिको मुक्ति हुँदैन। र यो टोलिङ मास र माइनोरिटी कम्युनिटीको अपर नेसनालिटीको मुक्तिको कुरालाई क्रामाकपाले लिएर गएको छ अनि त्यसलाई असमले हामीले जिउँदा राखेको छौँ। यो देशमा दार्जिलिङमा गोर्खाल्यान्डको सवाललाई, जुन सवालले चाहिँ हाम्रो गोर्खाहरूको जातीय सत्ताको उत्थान गर्छ त त्यो कुरालाई दबाउनु, त्यसलाई बार्गेन गर्नु, अब गोरामुमोदेखि लिएर त्यसपछि यताको जम्मै पार्टीहरूले, अहिलेको गोजामुमो हेनतेन जम्मै पार्टीहरूले यसमा बेचबिखन गरे, यसलाई यो बङ्गालसँग बेच्ने, केन्द्रसँग बेच्ने कोसिस गर्यो। तर क्रामाकपा मात्रै यस्तो पार्टी हो जसले दृढतासँग बारम्बार भनिरहेको छ, हामी बङ्गाल बाहिर अलग राज्यको माग बाहेक कुनै कुरामा सम्झौता गर्दैनौँ। हामी चाहिँ मान्दै मान्दैनौँ त्यो छैटौँ अनुसूची, हेनतेन पाँचौँ अनुसूची, 244 धारा के विदिन स्टेट, स्टेट भनेको चाहिँ त्यो स्टेटकै अन्डरमा हो, त्यो त्यसका हेड त्यो स्टेटको मुख्यमन्त्री हुन्छ, त्यही गभर्नर हुन्छ, जुन चाहिँ पूर्वाञ्चलमा छ, उत्तर पूर्वाञ्चल छ। र हामी कुनै पनि हालतमा बङ्गालभित्रको व्यवस्थासँग सम्झौता गर्दैनौँ। अनि हाम्रो एकमात्र माग हुन्छ गोर्खाहरूको जातीय चिनारी, जातीय परिचय र राजनैतिक सुरक्षाका लागि अलग राज्य त्यो बङ्गाल बाहिर हुनुपर्छ र त्यसको नाम गोर्खाल्यान्ड हुनुपर्छ। र यो कुरा लिएर क्रामाकपाले खालि मुखले मात्रै होइन, तर जन्मदेखि नै जनतालाई थाहा छ। हाम्रो 96मा हामी पार्टी जन्मायौँ, 97देखि हामी सुरु गऱ्यौँ विभिन्न राजनीतिक पार्टीहरूलाई साथमा लिने र जम्मै दार्जिलिङको, जम्मै दार्जिलिङ गोर्खा जम्मै राजनीतिक पार्टीहरू गोरामुमो बाहेक, किनभने गोरामुमोले त डिजेसीमा सही गरिहालेको थियो, ऊ नमान्ने भयो, उसले गोर्खाल्यान्डमा त्यागेको थियो, ड्रप गरेको थियो। यसकारण घिसिङ नमान्दाखेरि हामीले घिसिङ बाहेक जम्मै अरू पार्टीहरूलाई लिएर, सायद 8 पार्टी होला, उनीहरूलाई लिएर हामी दिल्ली गयौँ 98मा। हाम्रो युवा मोर्चा पनि दिल्लीमा गएर धरना गर्यो हाम्रो युवा मोर्चाले। हामी क्रामाकपाले जम्मै 8वटा पार्टी लिएर दिल्लीको त्यति बेलाको सरकार भाजपाको सरकार थियो,
अटल बिहारी वाजपेयी।
98मा भाजपाको सरकारलाई भेट्ने। त्यसपछि अहिलेको 25 वर्षको अवधिमा हामीले बारम्बार केन्द्रसँग सम्पर्क राख्ने, अरू अरू पार्टीहरूलाई साथमा लिने, अब त्यो काम गराएका छौँ। र यसबिचमा गोजामुमोले, विमल नेतृत्वको गोजामुमोले ठुल्ठुलो आन्दोलन गर्यो। 2007, 9, 17मा बडे बडे आन्दोलन भए, मानिसहरू मरे। अब त्यसपछि यसलाई दबाउनु राज्य सरकारले जो चाहिँ यो बङ्गाल फुटाउने विपक्षमा छ, उसले नाना प्रकारको दमन नीति लियो, अनेकौँ आन्दोलनकारीहरूलाई मार्यो, झुटा केसमा लगायो। त्यसपछि केन्द्र र राज्यसँगको वार्ता पनि टुङ्गियो र वार्ता नै नगर्ने, च्याप्टर नै क्लोज भन्ने जस्तो गर्यो र 3-4 वर्ष चलेन, वार्तै चलेन। अब यसपछि हाम्रै प्रयासमा र जब हामीले फेरि भाजपा सत्तामा आएपछि भाजपासँग हामीले साँठगाँठ गरेर उनीहरूको एमपी एमएलए जितायौँ। राजु विष्टलाई हाम्रो त्यही शर्त थियो कि गोर्खाल्यान्डको मागलाई अघि बढाउनुपर्छ र त्यसमा अहिलेको सांसद राजु विष्टलाई प्रवक्ता बनाएर हामीले फेरि यो वार्ता ओपन गऱ्यौँ। 4 वर्ष बन्द भएको डायलग फेरि क्रामाकपाको नेतृत्वमा हामीले खोल्यौँ र बीजेपी समर्थित अरू गठबन्धनको साथीहरूलाई लिएर हामीहरू दुई तिनपल्ट केन्द्रीय गृहमन्त्रीसँग वार्तामा बस्यौँ, चर्चाहरू भयो र यो वार्ता जारी राख्ने, यो माग चाहिँ किन सही सम्मत छ, किन यो संविधान सम्मत छ, हाम्रो लागि किन जातीय चिनारी दरकार छ, यो बारे हाम्रो बुझाउने काम भइरहेको छ। र अहिलेको क्रामाकपाको सबैभन्दा ठुलो एचिभमेन्ट, यसको उपलब्धि भनेको चाहिँ नम्बर 1, यो नाना प्रकारको गोर्खाल्यान्ड विरोधी तागतहरू, सत्ताको तागतहरूको अनसट, उनीहरूको निन्दा, उनीहरूको आक्रमणको बावजुद पनि यो 25 वर्ष टिक्यो, अझै शक्तिशाली भएर छ यो। अनि अर्को जुन मागलाई राज्यले दबाएको थियो, दमन गरेको थियो, हिंसात्मक रूपले यसलाई खतम गरेको थियो, त्यसलाई फेरि पनि हामीले उठाएर अहिले फेरि दिल्लीको दरबारमा पुऱ्याएको छौँ। र एकातिर हाम्रो सांसदले राजु विष्टले बारम्बार संसदमा आवाज उठाएको छ विषय लिएर, अनि अर्कोतिर हामीले हाम्रो गठबन्धनको साथीहरू लिएर दिल्लीमा केन्द्र सरकारसँग कुराकानी गर्ने, कुरा चलाउने, यो मागको अर्जेन्सी, यसको अति आवश्यकताबारे उनीहरूलाई बुझाउने हाम्रो काम जारी छ। र यसलाई अझ इन्टेन्सिफाई गरेर यसलाई अझै यसमा प्रचण्ड रूपमा तीव्रता लिएर अघि लैजाने हाम्रो कार्यक्रम छ।
सर, अब नेक्स्ट कहिले त्रिपाक्षिक बैठक हुने सम्भावना छ?
अब अहिले चाहिँ कुरा चल्दैछ, अब यसै त अब डिसेम्बरमा हुनुपर्ने हो, तर डिसेम्बरमा अहिले बिचमा दिल्लीको के समस्याहरू पर्यो भनेर भन्ने कुरा चल्दैछ र झट्टै यो विषय लिएर कुराकानी होस् भनेर हामीले फेरि पनि जोड दिएर खबर पठाएको छौँ। ढिलो गऱ्यो भने फेरि हामी हाम्रो प्रेसर लगाउँछौँ, कुन प्रकारले हुन्छ।
चाप सृष्टि हुन्छ।
तर हाम्रो आन्दोलन चाहिँ के अरे गणतान्त्रिक, असाम्प्रदायिक र शान्तिपूर्ण।
हुन्छ सर।
यो हामीले गृहमन्त्रीलाई यसो भनेको छौँ। हामी चाहिँ शान्तिपूर्ण, अब शान्तिपूर्ण भन्दाखेरि खुकुरी लिएर निस्किनु भएन बाटोमा, र त्यो मात्रै सुन्ने हो भने त त्यस्तै हुन्छ फेरि। तर हामी चाहिँ त्यो नगर्ने र त्यो हाम्रो कुरा तपाईँहरूले सुन्नुहुन्छ हुन्न, त्यो कुरा चाहिँ हामी भनेको छौँ। अनि यो कुरा पनि हामी भनेको छौँ, बीजेपी सधैँ रहँदैन नि चौकीमा, यो पनि गृहमन्त्रीलाई हामी सिधा भनेको छौँ, सधैँ चौकी बसिरहँदैन नि, टाइम त बित्छ पो त, र पछि बितेपछि दिन्थ्यौँ भनेर हुँदैन। तपाईँहरूले चाहिँ तपाईँहरूको घोषणापत्रमा लेख्नु भएको छ पिपिएस भनेर, हौ त्यो के गर्नुहुन्छ भनेको त हामीले मागेको होइन, तपाईँले जुन भन्यो भने भनेको। अब यो विषय हामी फेरि चाप दिन्छौँ क्या।
हुन्छ।